भात मासु दिस भने मात्रै म भोट हाल्छु भन्ने एक खालको छ। तैँले मलाई रक्सी खुवाइस् भने मात्रै भोट हाल्छु भन्ने छ।
अहिले पनि छ।
तैँले कति पैसा दिन्छस्, कति बोरा चामल दिन्छस् र मात्रै म भोट हाल्छु भन्ने जनता अझै पनि छ यो देशमा, होइन? तैँले मेरो छोराछोरीलाई जागिर लगाइदिने हो भने मात्रै म दिन्छु भन्नेहरू पनि छ क्या।
Right.
तर सार्वजनिक हित होइन, पब्लिक वेलफेयरमा के गर्ने त सार्वजनिक परिवर्तनको लागि? सार्वजनिक भन्ने बित्तिकै होइन यो जाति पार्टी के के भित्र परेन, सबैको लागि होइन, हित कसले गर्ने हो भन्नेतर्फ चाहिँ मान्छेले चाहिँ नहेर्ने होइन, त्यो परिपाटी अझै छ। त्यसले गर्दाखेरि अब यो एउटा मनोविज्ञान पनि हामीले चेन्ज गर्नुपर्छ क्या।
Right right.
त्यसको लागि पनि एउटा ठुलो क्याम्पेनको खाँचो भएको कारणले त्यो त अरूले गराएन नि त, अरू दलहरूले त गराएन हेर्नुहोस् होइन।
Right right.
अरू दलहरूले चाहिँ मेरो गुणगान गा होइन, मलाई समीक्षा पनि नगर, मैले जे भन्छु त्यो मान, उठ भन्दा उठ, बस भन्दा बस, तँलाई म यस्तो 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 दिन्छु है भनेर मान्छेलाई फकाएर होइन, अथवा एक दिग्भ्रमित गरेर चाहिँ मान्छेले सङ्गठन विस्तार गरेर पार्टीहरू स्थापित भए। अब विगत अहिले भर्खर के देखियो भन्दाखेरि बिना स्रोतको सम्पत्ति ती पार्टीका मान्छेहरूले जोडे होइन। अब बङ्करमा पैसा लुकाइराखेको, कति केजी सुन भेटेको, माथिबाट डलर के अरे उसबाट उडिराखेको भन्ने कुराहरू पनि हामीले देख्यौँ नि त होइन। भनिसकेपछि अब त्यत्रो त्यत्रो तपाईँको चाहिँ कालो धन राख्ने है, दलका शीर्ष नेताहरूको घरमा त्यस्तो हुने है, रेडमा पक्राउ परेको जस्तो स्थिति हो नि त त्यो त। कतिले एआई भने केआई भने तर त्यो त्यस्तो भनिसकेपछि त ती मान्छेहरू ती दलहरू कसरी सञ्चालित भएका थिएछन् भन्ने त बुझियो नि त है।
त्यो त होइन, त्यो त
त्यसले गर्दाखेरि पनि अब ती कुराहरू, त्यो भ्रमहरू, गलत भ्रमहरूलाई चिरेर अब नयाँ एउटा दलको खाँचो, सङ्गठनको खाँचो छ भनेर पनि हामी आएको छौँ। र पुराना दलहरूलाई तपाईँको झुकेर पनि भोट हाल्नु हुँदैन भन्छु म चाहिँ,
राइट राइट। मासु भात रक्सीमा बिक्नु भएन।
भएन। प्रलोभन भन्ने खालको पद होइन, विभिन्न खालका कुराहरू धेरै पछि जान्छौँ नि हामी। अब तर के गर्ने, हामीले भन्ने जस्तै हुनुपर्छ भन्ने जबरजस्ती गर्नु नमिल्ने होइन। परिवर्तन आओस् भनेर म बेला बेला स्टेटस दिएको देखाइ गर्छु। अब धेरै बोल्यो भन्छ, देशै जलेर राख भइसक्यो होइन। जस्तै आफ्नो जन्म दिने आमालाई अरूले प्रहार गरिरहेछ, अनि यतिखेर हामी नबोल्नु, मरेको मान्छे होइन हामी। मैले एउटा गीत बनाएको थिएँ कि मरेको मान्छे सडेको बस्ती, भ्रष्ट र दुष्टकै शासन छ मस्ती, सिनोको टुक्रामा झिँगा रमाउँछन्, गिद्ध र हुँडारको छर लुछाचुँडी। मरेको मान्छे होइन हामी है, देशै अरूले लगिसक्यो होइन। देशका सञ्चालक तपाईँको चाहिँ हाम्रै माटोमा जन्मेको।